चीन लामो समयदेखि ताइवान आफ्नो नियन्त्रणमा ल्याउने प्रयासमा छ, तर पछिल्ला वर्षहरूमा उसको सैन्य दबावको बढ्दो प्रयोगले टापुमा आक्रमणको खतरा पनि उत्तिकै बढ्दै गएको छ। चिनिया युद्धपोत र जहाजहरू अहिले दैनिक रूपमा ताइवानको वरिपरि घुमिरहेका छन्, जबकि कूटनीतिक, आर्थिक र सैन्य शक्ति सम्पन्न चीनले ताइवानमाथि आक्रमण नै नगरी नियन्त्रणमा लिन सक्ने अन्य धेरै विकल्प पनि छन्। अब यहाँ प्रश्न उठ्छ, के चीनले सैन्य बल प्रयोग नगरी युद्धबिना पनि ताइवान आफ्नो नियन्त्रणमा लिन सक्छ? के यो सम्भव छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चीनले कसरी ताइवानमाथि भौतिक रूपमा आक्रमण नगरी पनि ताइवान नियन्त्रणमा लिन सक्छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। प्राकृतिक स्रोतहरू सीमित भएकाले ताइवान अन्य राष्ट्रहरूको तुलनामा व्यापारमा धेरै निर्भर छ। संयुक्त राज्य अमेरिका विश्वमा सबैभन्दा स्थिर अर्थतन्त्र भएको देश हो, जहाँ आयात र निर्यातले क्रमशः 13% र 8% जीडीपी ओगट्छ। बेलायतको आयात र निर्यात क्रमशः जीडीपीको 26% र 17% छ भने साउदी अरेबियाको 23% र 33% छ। तर ताइवानको भने चरम स्थिति छ, जहाँ सन् 2022 को रेकर्ड अनुसार जीडीपीको 61% आयात र 69% निर्यात रहेको थियो। चीनको आयात र निर्यात जीडीपीको क्रमशः 15% र 20% मात्र छ। त्यो भन्दा पनि खराब कुरा, ताइवानले 97% भन्दा बढी ऊर्जाको आयात विदेशबाट गर्छ, जुन संसारकै उच्चतम दरमध्ये एक हो। तेल, कोइला र ग्यासले क्रमशः 44%, 29% र 20% ऊर्जाको आयात ओगट्छ, तर यसको भण्डार न्यून छ। ताइवानसँग 5 महिनाका लागि मात्रै पुग्ने कच्चा तेलको भण्डार छ भने एक महिनाका लागि कोइला र 2 हप्ताभन्दा पनि कम समयलाई पुग्ने प्राकृतिक ग्यासको भण्डार छ। बिजुली उत्पादनका लागि यो पर्याप्त छैन। ताइवानले आफ्नो खाद्य आवश्यकताको 70% सम्म आयात गर्छ र यसमा निर्भरता बढ्दो क्रममा छ। यदि यी आयात बन्द भएमा ताइवानको खाद्य भण्डारणले लगभग 12 महिना थेग्छ। भौगोलिक रूपमा टापु भएकोले जमिनबाट आपूर्ति गर्न असम्भव छ। सन् 2006मा चीनको राष्ट्रिय रक्षा विश्वविद्यालयले प्रकाशित गरेको साइन्स अफ क्याम्पेन पुस्तकमा उल्लेख गरिए अनुसार ताइवान कब्जा गर्ने सबैभन्दा प्रभावकारी तरिका भनेको नौसेना र हवाई बलको प्रयोग नगरी ताइवानलाई घेर्नु र त्यसका आर्थिक तथा सैन्य सम्बन्ध विच्छेद गर्नु हो। यो प्रक्रियालाई घेराबन्दी भनिन्छ, जसबाट व्यापार, ऊर्जा र अन्य स्रोतको पहुँच रोकेर ताइवानको अर्थतन्त्र र नागरिकलाई प्रभावित पार्न सकिन्छ। यदि चीनले धेरै कष्ट दिएको अवस्थामा ताइवान आत्मसमर्पण गर्न बाध्य हुन सक्छ। चीनले आफ्ना तटरक्षक र जहाज प्रयोग गरेर ताइवानमा नाकाबन्दी गर्न सक्छ, जसले व्यापार र रसद नियन्त्रण गर्न सक्छ। सतही रूपमा हेर्दा यो दृष्टिकोण सामान्य लाग्न सक्छ, तर चीनले यसलाई प्रभावकारी रूपमा लागू गर्न सक्छ। यसरी ताइवानले आफ्नो सार्वभौमिकता गुमाउनेछ र बिस्तारै आत्मसमर्पणतर्फ अघि बढ्न बाध्य हुनेछ। यसरी चीन सम्पूर्ण टापुलाई नियन्त्रण नगरी आफ्नो उद्देश्यमा पुग्न सक्छ। ताइवानको व्यापारलाई 50% कटौती गर्दा पनि यो घातक साबित हुनेछ। विशेष गरी यदि चीनले तेल, ग्यास र कोइलाको सम्पूर्ण आयात रोकिदिएमा टापुभरि विद्युत आपूर्ति ठप्प हुनेछ। पर्याप्त आपूर्ति बिना ताइवानको राजनीतिक इच्छा र प्रतिरक्षा कमजोर हुनेछ, जसले प्रतिरोध गर्न कठिन बनाउनेछ। ताइवानसँग सीमित गहिरो पानीका बन्दरगाहहरू छन् र चिनिया सेनाले यी स्थानहरूलाई पहिले लक्ष्य बनाउनेछन्। उदाहरणका लागि काओसियोङ ताइवानको सबैभन्दा व्यस्त बन्दरगाह हो, जहाँ सन् 2022मा लगभग 159 अर्ब अमेरिकी डलर बराबरको व्यापार भएको थियो। यसले ताइवानको समुद्री व्यापारको 57% हिस्सा ओगट्छ। केलुङ दोस्रो स्थानमा छ, जहाँ 7.8 अर्ब डलर बराबरको व्यापार भएको थियो। ताइचुङ तेस्रो स्थानमा छ, जहाँ 21.7 अर्ब डलर बराबरको व्यापार भएको थियो। ताइपेको बन्दरगाह चौथो स्थानमा छ, जहाँ 20 अर्ब डलर बराबरको व्यापार भएको थियो र मालो पाँचौं स्थानमा छ, जहाँ 9.5 अर्ब डलरको व्यापार भएको थियो। यदि ब्लकेड भयो भने चीनले यी बन्दरगाहहरूलाई पहिलो निशानामा राख्नेछ। उसका तटरक्षकले वरिपरिका समुद्री क्षेत्रहरूमा गस्ती सुरु गर्नेछन् र नयाँ भन्सार नियम पालना नगर्ने जहाजहरूलाई रोक्नेछन्। चीनका तटरक्षकले मुख्य रूपमा काओसियोङमा ध्यान दिनेछन्, किनकि यो सबैभन्दा व्यस्त बन्दरगाह हो। चिनिया जहाजहरूले सम्भवतः ताइवानको 24 नटिकल माइल सीमा क्षेत्रभित्र प्रवेश गर्नेछन्।
यसैबीच साना समूहहरू केलुङ, ताइचुङ, ताइपे र मालोका तटहरूमा तैनाथ गरिनेछन्। स्थिति थप बिग्रँदा चीनले पूर्वी तटमा पनि जहाज पठाएर सम्पूर्ण टापुलाई घेर्न सक्छ। ताइवानलाई थप घेराबन्दी गर्न सहयोग गर्न चीनले आफ्ना माछा मार्ने जहाजहरूलाई पनि तैनाथ गर्न सक्छ, जसले समुद्री क्षेत्रमा तटरक्षकका समूहहरू बीचका खाली ठाउँ भर्ने काम गर्नेछन्। यी नागरिक जहाजहरूले ताइवानको सूचना प्रणालीलाई अस्थिर बनाउनेछन्, जसले चीनका गतिविधिको सामना गर्न कठिन बनाउनेछ। टापुको चारैतिर चिनिया नौसेनाले ठूलो उपस्थिति जनाउनेछ, तर उनीहरूको नौसेनाले प्रत्यक्ष घेराबन्दीको नेतृत्व नगर्ने सम्भावना छ। यसैबीच चिनिया हवाई सेनाले पनि निरन्तर उडान गर्नेछन्, जसको उद्देश्य ताइवानका सेनालाई त्रसित पार्नु र विदेशी हस्तक्षेप रोक्नु हुनेछ। यदि ताइवानले प्रतिकार गर्ने प्रयास गरेर चिनिया तटरक्षकलाई लक्षित गर्यो भने यो चिनिया पक्षका लागि युद्ध सुरु गर्ने बहाना बन्न सक्छ। यस्तो अवस्थामा ताइवानले पूर्ण स्तरको युद्धको सामना गर्नुपर्नेछ, जसलाई जित्न ताइवान सक्षम नहुन सक्छ। चिनिया तटरक्षक विश्वको सबैभन्दा ठूलो हो, जसमा उच्च गुणस्तरका धेरै जहाज छन्। अन्तर्राष्ट्रिय आक्रोशलाई कम गर्न बेजिङले निरीक्षणको संख्या घटाउन सक्छ वा केवल ताइवानमा आधारित जहाजहरूमा ध्यान केन्द्रित गर्न सक्छ। ब्लकेडको स्थितिमा बेजिङले सम्भवतः विदेशी जहाजहरूलाई चीनका नयाँ नियम पालना गर्न बाध्य पार्नेछ, तर यो कदम सङ्घर्षको सिमानाभन्दा तल रहनेछ। यदि तटरक्षकद्वारा गरिएको ब्लकेड पर्याप्त भएन भने बेजिङले आफ्नो नौसेनालाई ब्लकेडको नेतृत्व गर्न लगाउन सक्छ। जब PLA नौसेना दुवै सेनाभन्दा अगाडि रहनेछन्, तब ताइवानको तटमा रहेका महँगा युद्धपोतहरूलाई नजिक पुर्याउँदा पनि कुनै फाइदा हुने छैन। त्यसैले PLA नौसेनाले ब्लकेडको नेतृत्व गर्ने भए पनि उसका जहाजहरू ताइवानको तटबाट लगभग 70 नटिकल माइल टाढा रहनेछन्, ताकि आक्रमणबाट बच्न सकियोस्। यो दूरीबाट नौसेनाले समुद्री नियन्त्रण कायम गर्नेछ। PLA नौसेनाले आफ्नो ग्रे जोन युद्धलाई थप कडा बनाउनेछ। उदाहरणका लागि चिनिया पनडुब्बीहरूले गोप्य रूपमा ताइवानका सबैभन्दा ठूला बन्दरगाह र ऊर्जा टर्मिनलका प्रवेशद्वारहरूमा समुद्री बारुदी सुरुङ राख्न सक्छन्। युङआन LNG terminal जस्ता रणनीतिक स्थानहरू PLA को निशानामा पर्न सक्छन्। यदि आवश्यक पर्यो भने बेजिङले अनधिकृत कार्गो जहाज र हवाई जहाजहरूलाई चेतावनी दिन सक्छ र उनीहरूले आदेश पालना नगरेमा गोली हान्न सक्छन्। यस्तो अवस्थामा क्षेत्रीय सिपिङ बीमा दर ह्वात्तै बढ्नेछन् र ठूला सिपिङ कम्पनीहरूले ताइवानतर्फको यातायात पूर्ण रूपमा बन्द गर्न सक्छन्। साथै चीनले ताइवानको हवाई रक्षा पहिचान क्षेत्रभित्र अनौपचारिक उडान प्रतिबन्ध क्षेत्र स्थापना गर्न सक्छ। PLA वायुसेना र नौसेनाको वायुसेना यस क्षेत्रमा हवाई वर्चस्व स्थापित गर्ने र अनधिकृत जहाजहरूलाई हटाउने प्रयास गर्नेछन्। चीनले रुससँग मिलेर पूर्वी चीन सागरमा संयुक्त हवाई गस्ती पनि गर्न सक्छ, जसले जापान र नजिकैका अमेरिकी सेनाहरूलाई हस्तक्षेपबाट रोक्नेछ। यसबाहेक PLA rocket फोर्सले आफ्नै अभ्यासहरू गर्नेछ। 1800 भन्दा बढी परम्परागत क्षेप्यास्त्र भएको चीनको हतियार शस्त्र संसारकै सबैभन्दा ठूलो हो। यी हतियारहरूको दायरा ताइवानसम्म पुग्छ, तर ब्लकेडमा यी क्षेत्रहरू बाह्य शक्तिहरूको हस्तक्षेपलाई रोक्नका लागि तयारी अवस्थामा रहनेछन्। चीनले साइबर आक्रमण पनि गर्न सक्छ, जसले ताइवानका सञ्चार र वित्तीय प्रणालीहरूलाई लक्षित गर्नेछ। यसको उद्देश्य टापुलाई बाह्य संसारसँग विच्छेद गर्नुहुनेछ। यस्ता प्रयास झुटा सूचना फैलाएर गरिनेछन्, जसले ताइवानको सरकार विरुद्ध जनआक्रोश फैलाउनेछ र अन्तर्राष्ट्रिय समर्थनका आह्वानलाई कमजोर पार्ने प्रयास गर्नेछ। सञ्चारको प्रवाह नियन्त्रण गर्नाले ब्लकेडलाई लामो समयसम्म निरन्तर राख्न सकिनेछ, तर ताइवानलाई डिजिटल रूपमा प्रभावकारी रूपमा अलग गर्न बेजिङले समुद्री सतह मुनिका तारहरूमा ध्यान दिनुपर्नेछ। ताइवान आफ्नो इन्टरनेट सेवाका लागि दर्जनभन्दा बढी समुद्री तारहरूमा निर्भर छ। चीनले यी लाइनहरूमा अवरोध पुर्याएर टापुलाई पूर्ण अँध्यारोमा राख्न सक्छ। विकल्पका रूपमा ताइवानले न्यून कक्षीय स्याटेलाइट इन्टरनेटको प्रयोग गर्न सक्नेछ। ताइवानले हालसालै फ्रान्सेली स्याटेलाइट कम्पनी युटेलसटसँग सम्झौता गरेको छ, जसले सङ्कटको अवस्थामा स्याटेलाइट इन्टरनेट प्रदान गर्नेछ, तर यसले सर्वसाधारण प्रयोगकर्ताहरूका लागि पर्याप्त ब्यान्डविथ उपलब्ध गराउन सक्ने सम्भावना छैन। चीनले ताइवानलाई महिनौसम्म नाकाबन्दी लगाउन सक्छ, यद्यपि यस बीचमा वार्ताका लागि केही समय रोकिने सम्भावना पनि रहन्छ। त्यसैले चीनका लागि ब्लकेड युद्धभन्दा राम्रो विकल्प बन्न सक्छ।
तर पनि यसले अन्तर्राष्ट्रिय समुदायको प्रतिक्रियाबारे केही अनिश्चितता ल्याउनेछ। यदि ताइवानले दृढताका साथ सामना गर्यो र संयुक्त राज्य अमेरिका वा अन्य देशहरूबाट सहयोग प्राप्त गर्यो भने चीनले बल प्रयोग नगरी टापुमा कब्जा जमाउन गाह्रो हुन सक्छ। त्यसपछि स्थिति नराम्रोसँग बिग्रन सक्छ। ताइवानसँग आफ्नै क्षमताहरू छन् जसले ब्लकेडलाई आक्रमणमा परिणत गराउन सक्छ। यदि युद्ध सुरु भयो भने यसले चीनभित्र पनि ठूलो तरङ्ग ल्याउन सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।